हेलो हाई नमस्ते अनि फ्याफुल्ला सबैजनालाई है, गुड मर्निङ पनि साथै। अहिले ठ्याक्कै तपाईँको 9:14 भयो मर्निङको, बिहानको। हामी चाहिँ निक्लिसके दाजुभाइ। अब चाहिँ सोरेङ हिँडेको आज चाहिँ सोरेङ टिस्टा बजारको माथि सोरेङ बस्ती हो, केही कामले जाँदैछु। दुई भाइ जस्ट निक्ले घरबाट। बाहिर घाम टन्नै छ, बाहिर घाम टन्नै छ। दुईजना हिँड्यो। मौसम यस्तो छ। हाम्रो गाउँबाट देखिने पुल यही हो, पार र पार जोडिने। 8 बजे निक्ल्यौँ भनेको थियो, ढिलो भइहाल्यो, 9 बजिहाल्यो। केही छैन, पुगिहालिन्छ 2 घन्टामा, जाम भएन भने। जाम भयो भने त भन्नु केही रहेन। तेरो केही छ कि भन्नु? केही छैन। यसलाई पनि लिएर हिँडेको आज। साह्रै बेसी कोठामा बस्छ कि, बेसी पढिसक्यो यसले। अब यो डुल्नु जरुरत छ यसलाई। दुई भाइ डुल्नु हिँडेको, डुल्नु। सोरेङ बस्ती, सोरेङमा काम छ आज, त्यही कामले निक्ल्यो हामी दुईजना है। चटक चटक चटक्कै परेर हेर्दै गर्नुहोस्, जोड्दै गर्नुहोस् है। सालगुडा आर्मी क्याम्प आइपुग्यो है, जाँदैछौँ फिलिली। आजको भ्लग चाहिँ अलिक लामो हुनसक्छ, किनभने धेरै छ आज देखाउनु पर्नेहरू है। जाँदैछौँ, हेर्दै गर्नुहोस्। अब चाहिँ हामी जङ्गल पस्यो है, सालगुडा पार गरिसक्यो, एकदम हरियाली। अहिले चाहिँ सबै रुखपात चाहिँ पौलाएर जम्मै छ, हरियो देखिरहेछ, आँखालाई पनि सन्चो है। जाँदैछौँ, बाटो अलिक जाम जाम जस्तो छ, तर अगाडि आउँदैछ गाडी। अब सबै गाडी सिलगढी झर्ने टाइम भयो, विशेष चाहिँ 9-10 बजीभित्रमा चाहिँ सबै सिलगढी आउँछ। उँभोबाट हिल्सबाट आउनुहुने जति सबैजना है चालकहरू। र चाहिँ अलिक जाम जाम देख्दैछ, केही छैन, आरामले गइन्छ। मेरो अगाडि गान्तोक सिलगढी अप्सरा बस रहेछ, डम्मै ढाकिदियो नि हौ बसले। अब यता हेर्नुहोस् के गर्नु, ढाकी त हाल्यो मोरोले है। अगाडि पर्यो राजस्थानको ट्रक चाहिँ साइड लगाएर राखेछ। साथी हो, अब तपाईँहरूलाई म यो जडुल फुलेको देखाउँछु है। सायदै फुल्यो होला, किनभने अब त फुल्ने सिजनै हो होइन, के भन्छस् त, जडुल त फुल्नुपर्ने हो। यहाँनिर चाहिँ जडुल फुलेको यति दामी देख्छ यो बाटोमा। अब यो सिजनमा चाहिँ अलिकति म ओभरटेक गर्न चाहेँ बसलाई है, पछाडि मात्रै हिँडेर हुँदैन, पुग्नु टाइम लाग्छ, निकै टाढो छ बाटो, सायदै जाम छ। जाम भयो भनेदेखि त बिजोगै हुन्छ, 1 घन्टाको बाटो पनि 2 घन्टा लागिहाल्छ जाममा, किनकि यो NH 10 टिस्टाको बाटो कन्स्ट्रक्सन चल्दैछ, काम चल्दैछ कि निकै जाम हुन्छ। यो बेङ्गल सफारीको घेरा देख्नुहुँदैछ है, हेर्दै गर्नुहोस् है। खै जडुल फुलेको छैन क्या हौ, जडुल देखाइदिउँ। जडुल भनेको त खै त हौ, मजाले दुई साइडमा फुलेको देख्छ, एकदमै दामी। तपाईँहरूलाई यहाँबाटै देखाइदिउँ भनेर चाहिँ सोचेको थिएँ, तर देखिनँ मैले। अगाडि रहेछ भने देखाउने छु है पक्कै पनि। यताबाट चाहिँ यो बाटो चाहिँ चमक डाँकी जान्छ है, चमक डाँकी जाने बाटो चाहिँ त्यही हो। अब म 10 माइल पुग्नु लागि, तर मैले फुल चाहिँ भेटेन, अझै अलिक ढिलो रहेछ, फुल फुल्ने टाइम भइरहेको चाहिँ रहेन रहेछ। अलिअलि एक दुईवटा कता कता चाहिँ देख्दैछ, देख्नु हुँदैछ होला तपाईँहरूले पनि है। हरियाली चाहिँ हरियाली, सायद अब एक हप्ता 2 हप्ता बादमा चाहिँ रमाइलो देखिन्छ, अचम्मै रमाइलो। अब
बाइकमा आउनुपर्छ।
हँ?
त्यतिखेर चाहिँ बाइकमा।
फुल फुलेको टाइममा चाहिँ बाइकमा आयो भने चाहिँ भिडियो चाहिँ अचम्मै दामी आउँछ। यस्तो चाहिँ जाँदैछौँ है, 10 माइलको त्यहाँ पुगियो। अब अगाडि बढ्दै जाँदैछौँ, बिस्तारै जाँदैछौँ। अलिक बाटो जाम जाम छ, गाडी आउँदैछ उताबाट लस्करै, यताबाट पनि लस्करै जाँदैछ। यहाँनिर चाहिँ फुलेको रहेछ, यस्तै मजाले फुलेको हुन्छ, एकदमै दामी देखिन्छ। हामी चाहिँ अब सेवक आइपुग्यौँ है। सेवक सिलगढीबाट सालगुडाबाट छुटिसकेपछि फर्स्टमा भेटिने बजार नै सेवक हो, पहाड साइडमा। हेर्नुहोस्, सेवकमा पनि राम्रै छ टुरिस्टको है। हाम्रो दाजुभाइहरूले गरेको होटेल राम्रै चलिरहेको छ, राम्रै हो, खुसीकै कुरा हो। जसले गरे पनि चल्दैछ बिजनेस भनेपछि राम्रो हो। कसैको घर परिवार राम्रो चल्नु भने खुसीको कुरा हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँनिर चाहिँ जाम लाग्न सक्छ, गेट लाग्न सक्छ, रेल गेट। यो रेल गेटमा चाहिँ फ्लाइओभर बनाउनु चाहिँ बहुत जरुरी थियो, तर अब के गर्नु, मैले भनेर हुने कुरा होइन है। गभर्मेन्टको के छ, गभर्मेन्टको अलग्गै हुनसक्छ सोचाइ। यो गेट चाहिँ एकदमै जामदार गेट हो, यो चाहिँ जहिले पनि जाम भेट्छ। आज चाहिँ जाम भेटिएन हो, जाइँदैछ यसरी जाइँदैछ। यहाँ मकै पोल्दैछ हो, सधैँ नै मकै पोल्छ त्यो सालैभरि, यहाँ मकै नपाएको जग्गै छैन। भिआइपी जाँदैछ, मन्दिर छ यहाँ है। भिआइपीले जाम लगाएको रहेछ यहाँ चाहिँ। भिआइपी आइदिन्छ, टुई टुई लाइन छोडेर आइहाल्छ, त्यहाँबाट जाम लागिहाल्छ। हेर्नुहोस् त लाइन, आमामामा चाहिँ साह्रै नराम्रो हुन्छ, साह्रै नराम्रो, साह्रै बिजोगको काम चाहिँ यही हुन्छ। तपाईँ हेर्दै गर्नुहोस्, बाघपुल देखाउने छु, बाघपुल टिस्टा तल है, सायदै राम्रो देखेको छैन होला टिस्टा त। आमामा यता त पुरा जाम पो रहेछ त है, माथिदेखि जाम रहेछ त, के भएछ? अघिदेखिको जाम चाहिँ यहाँसम्म छ, हेर्नुहोस् त, यति ओरासम्म जामै चलिरहेछ अघि परैदेखिको। आमामा त्यो निकै पहिलादेखि रोकेको थिएछ। अगाडि चाहिँ केही छैन, तर रेल गेट पनि लागेको छैन, केही छैन, बित्थामा जाम छ। यहाँ यस्तै हुन्छ, केही बुझ्नु सकिँदैन। यो पारी भित्ता देख्नु हुँदैछ नि, त्यो भित्तै भित्ता पहिला चाहिँ हामी हिँडेर जान्थ्यौँ। आँखेको घर माथि यो त कतिवटा पहाड काटिएर मात्रै पुग्छ त्यो। हामी याङमाकुम भन्छ बस्तीमाथि। पहिला गाडीको बाटो थिएन, हामी त्यो भित्तै भित्ता जङ्गलै जङ्गल हिँडेर जानु पर्थ्यो। म अलिक सानै थिएँ त्यति बेला, मलाई त्यति थाहा, अलिअलि चाहिँ थाहा छ, थाहा छैन थाहा छ हिँडेको चाहिँ। ठिक्कै बाघपुलको चेपबाट जान्थ्यो। काली मन्दिर पनि आइपुग्यो हामी है। यसरी यहाँ चाहिँ जाम लाउँछ यो फुल किन्ने बसहरूले गर्दा, अलिकति सिस्टम छैन यहाँ। ओभरटेक गर्नु खोज्छ बिचरा, ओभरटेक गरेको त होइन, यस्तो हुन्छ, ठिकै छ। काली माताले पनि हामी दर्शन भयो मन्दिरको बाहिरैबाट, यस्तो छ है। अब बाघपुल पुग्नु लाग्यो हामी। एकदमै पुरानो ब्रिज, अङ्ग्रेजको छाप, अङ्ग्रेजले सिलगढी र सिक्किमको बिचमा छोडेको छाप के छ भन्यो भने चाहिँ तपाईँहरूले पहिलो नम्बरमै बाघपुल भनिहाल्नुहोस् है हात उठाएर। यो मैले अघि भन्दै गरेको छु, यो पारीको भित्ताबाट जान्थ्यौँ हामी, अहिले त पहिरो गएछ यो पालि त। लु बाघपुलको नि नजारा हेर्नुहोस्। अहिले फेरि बाघ हरियो भएको छ है, यस्तो हरियो बाघको कलर गएको छ नि, अहिले चाहिँ बाघ चाहिँ हरियो हुन थालेको छ। यता चाहिँ डुवर्स जान्छ। अब हामी यता सिक्किम कालिम्पोङहरू चाहिँ सबै यताबाट हो। अझै धेरै भेट्छ होला हौ, मम्पू पनि लेखेको छ, गान्तोक भइहाल्यो, सिक्किमै भइहाल्यो। जाँदैछौँ। भन्दै मात्रै थिएँ है जाम छ अगाडि भनेर, जाम चाहिँ लागिसक्यो, यस्तो छ हो। पछाडि पनि पुरै जाम लागिसक्यो। अब यस्तै छ, पर्खिनै पर्यो, जाम छ पुरा, अगाडि पनि जाम पछाडि पनि जाम। लु हाम्रो गाडी यहाँ छ, मेरो गाडी मलाई भित्र बसेर फेसबुक हेरेको हेरेकै छ। अलिकति जामको अपडेट गराउन निक्ले। टिस्टा खोला यस्तो छ, टिस्टा खोलाको यहाँनिर। अब यो काली झोडाइ कहाँनिर छ, अहिले नै यहाँ जाम लागिसक्यो। अहिले नै यहाँ यति टाढो जाम लागिसक्यो। कालीझोडादेखि निकै टाढो छु हामी। यो अगाडि कालीझोडाको त्यहाँनिर काम बनिँदैछ, त्यही भएर घाम ताप्दै बसिने भयो। अब के गर्ने, यस्तो जाम छ हेर्नुहोस् त। अहिले खोलिने सिनै छैन। यो तारिकाको रुख हो, तारिका भन्छ। अब तारिका हेर्दै त बस्नु होला नि। हामीले चाहिँ नरिवल लियो हो। अब आफ्नो धो आफै खा, सिधै कुरा। मैले मेरो धोएँ आफै खान्छु। यो गाडी जबरजस्ती गर्यो, गाडी खोलियो। नरिवल खाएको त खोलिएको भयो त हौ है। देखाउँदै थिएँ चटेक गाडी खोलियो, खुसी कुरा। ल नरिवलको आनन्द लिँदै दुई भाइ। अब के गर्ने, यो आफै धोयो आफै खायो। सफा बनाएको थियो चाहिँ हामीले होइन। यस्तो छ है। गाडी पनि खोल्यो। यसरी डबल लाइन गरेर जान्छ र चाहिँ जाम हुन्छ अगाडि हो। मान्छेहरूलाई के भन्नु, अब के भन्ने जग्गा छैन। अब अहिले घरि चाहिँ गाडी कुदाउँछु म पनि, एकछिनमा भेट्छु है। बिचमा देऊ न, बिचमा।
20को दुई चिरा।
साइड हावा कुरा नहो, गाडी खोलियो छोडिदेऊ,
जति जाम छ,
काट्दै गर नि त, अन्त अगाडि आउँदै गर। अब काँक्रा खान्छु हामी,
जति जाम छ।
जति जाम छ भन्छ। धुलो खुर्सानी नदेऊ।
धुलो खुर्सानी नदेऊ, नुन मात्रै देऊ।
अब काँक्राको पालो।
कतिमा?
20 रुपियाँ।
मिठो।
छिटो मिठो, एकदम छिटो मिठो काँक्रा खाऊ, छिटो मिठो। ल सुरु गर। त्यो एउटा खा, एउटा एउटा। ओके एकछिन भिडियो नि त हुँदैछ। यहाँ खाँदैछु नरिवल होइन, नरिवल खाइसकेर काँक्रा खान्छु। खानु त कहाँ छोड्छु त, जाम लागोस् न साले, कति लाग्दो रहेछ। टेर्छ जस्तो लाग्यो हामीले। ओइ जाम खोजिस्, टेर्छ जस्तो लाग्यो। हेर्नुहोस् त मेरो पछाडि जाम। आम्मामाम, कहाँ कहाँ खोल्यो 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 खोल्यो। यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ हो, त्यही भएर जाम भएको रहेछ। ऊ पर तपाईँहरूलाई कालीझोडाको ड्याम देखाउन चाहेँ मैले खासमा चाहिँ है। यत्रो बेर बल्ल बल्ल छिर्नु पाएँ, र पनि मेरै पछाडिको गाडी चाहिँ रोकिदियो, ठक्कै रोकिदियो, मेरो चाहिँ छिरेँ। बाटो अगाडि खराब रहेछ है। यो मुनि चाहिँ टिस्टाको यो बाटो झरेको छ हो, जेसिबी अगाडि छ, लेबरहरू हुनुहुन्छ, काम गर्नु हुँदैछ बिचराहरू है। गरममा केही गर्नु सक्दैन पनि। ड्याम देखाउन चाहे खासमा चाहिँ मैले है, तर अब सन्तुलनै छैन हातमा, स्टेबल छैन, स्टेबल है। यो त झन् जोडले झरेको रहेछ होइन, झरेकै थियो अस्ति देखेको मैले त हो। यस्तो कामहरू हुँदैछ र चाहिँ बाटो जाम छ, त्यही भएर तपाईँहरू पनि अहिले घरि चाहिँ NH10 चाहिँ बुझेर मात्रै आउनुहोस् है, नभए भने चाहिँ यसरी जाममा फस्नुहुन्छ। हामी लगभग अहिले 40 मिनट भइसक्यो। अघि घरबाट निक्लेको तपाईँहरूलाई थाहै छ, 9:14 भएको थियो, अहिले टक्क 10:30 भयो। एक घन्टा पनि बेसी लागिसक्यो कालीझोडा आउनु। एक घन्टामा त म सधैँ प्रायः जसो नै लोहापुल काटिन्छु, रम्फू कि रम्बी पुग्छु जहिले पनि एक घन्टामा। च्याउ बेच्ने जग्गा आज एक घन्टा पार भइसक्यो, कालीझोडा पुगेको छुइनँ। यस्तो छ जाम चाहिँ, के गर्नु हो हजुर, जाममा नफसी जिन्दगी अगाडि बढ्दैन है। ल ड्याम पनि हेर्नुहोस्, गाडीको जाम पनि हेर्नुहोस्। के अहिले चाहिँ जाम काटेर 29 माइल आइपुगेँ हो। 29 माइलको बजार देखाउँछु। टिस्टा हेर्नुहोस्, टिस्टा देखाएँ मैले तपाईँहरूलाई है। के 29 माइलको यहाँनिर आइपुगेँ। पुरा गरम छ बाहिर चाहिँ, यता पनि ट्रक आयो, चट्टै काट्दै जाँदैछु। दुई भाइ गीत सुन्दै, गीत मस्त है, गीत चल्दैछ। गीत बेगर त गाडीमा हिँड्नुको आनन्दै हुँदैन। यहाँनिर चाहिँ पानी कहाँसम्म छ भनेर देखाइदिउँ भनेर सोचेर चाहिँ गरेको। यहाँ चाहिँ है टिस्टा हेर्नुहोस् है, टिस्टा एकदमै नजदिकमा छ 29 माइलमा चाहिँ। यो डिलपट्टि बस्ने मान्छेहरूको चाहिँ मुटु ठुलै भएको हो, त्यो चाहिँ म मान्छु। यो दोकान थाप्नु हुनेहरू चाहिँ मुटु ठुलै हो, किनभने उनीहरू यहीँ बस्छ राति पनि। टिस्टा चाहिँ यहीँनिर चाहिँ हो, देख्नु हुँदैछ टिस्टा। चट्टै राति बढेर आयो भने के भन्नु सक्छ है। तर अब आफ्नो आफ्नो हो, आफ्नो जग्गा सबैलाई माया हुन्छ, त्यो भएर पनि बसेको हुनसक्छ। व्यवसाय छ बिचराहरूको, सामान छ कति यस्तो छ। अब चाहिँ टिस्टा पुग्नु आँट्यो, टिस्टा बजार। टक्कै टिस्टा बजारबाट सट्टै उकालो लागेपछि सोरेङ ठक्कै पुगिन्छ है। फाइनली हामी टिस्टा आइपुग्यो है। टिस्टा पुल देख्नु हुँदैछ होला सायदै, पुरै जाम हरेस लाग्दो अवस्था हो, यस्तो छ जाम चाहिँ। जाँदैछौँ बिस्तारो बिस्तारो, अब के गर्नु, यस्तै हुन्छ यो बाटो त प्रायः नै जामै हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। अहिले चाहिँ विशेष बाटो बनाउनेको चक्करमा जाम छ हो। जाँदैछौँ, टिस्टा बजारबाट उकालो लागिन्छ सोरेङपट्टि। यस्तै छ, यस्तै छ करतुत, जामको करतुतहरू है। पहिला यता म सिग्नल दिइहाल्छु। अब यो उँभो जाने गाडीहरू चाहिँ सबै कालिम्पोङ सिक्किम गएको हो। म चाहिँ यता जानुपर्छ सोरेङ जानु चाहिँ। सोरेङ दार्जिलिङ जाने बाटो चाहिँ यो हो। टिस्टा पुलको मुनिबाट जानुपर्छ है। हेर्नुहोस् है, म टिस्टा पुल देखाउँछु आज तपाईँहरूलाई। खोला त एकदमै नजिक छ मसँगै। लास्ट टाइम त्यो सिक्किमको फ्लड हुँदाखेरि यो बाटो सबै छोपिएको थियो, अब अहिले त खोलिएको छ। टिस्टा पुल देख्नुहुँदैछ होला, अझै नजिकबाट देखाउँछु। त्यो ठुलो ठुलो खुट्टी देख्दैछ, त्यो रेलवेको हो। अब सेभोकदेखि रम्फूसम्म ट्रेन कुद्नेवाला छ, एकदमै झट्टै चालु हुन्छ भन्दैछ। त्यहाँ खुट्टी छ, जोडेको चाहिँ छैन हो। यस्तो चाहिँ हेर्नुहोस् है, आज चाहिँ टिस्टा पुलबाट देखिने, टिस्टा पुलको मुनिबाट मजाको देखिँदो रहेछ है। एकदमै जाँदैछौँ हामी दुई भाइ, घामको तातो ताप्दै, जामलाई सम्झिँदै, गाना सुन्दै जाँदैछौँ। यस्तो छ, बर्बादै भएको थियो त्यति बेला त हो, अहिले त खोल्यो, जसको बित्यो उसैलाई थाहा छ है। टिस्टा पुल चाहिँ यो रह्यो। अब अगाडि एउटा गाडी आयो, मैले साइड दिनै पर्ने हुन्छ। अब एकैचोटि माथि बजार, माथि जङ्गल सोरेङ पसेपछि भेटौँला है। बजार पनि पार गरियो है, टिस्टा बजार पार गरेर उकालो लागिँदैछ। यता त सैगुनको पत्ता झरेर एकदमै सुक्खा सुखी देख्दै रहेछ। यता पारी कालिम्पोङ हो। यता अब हामी सोरेङ लागे, सोरेङ पुग्छौँ अनि त्यहाँ के के गर्छ देखाउँछौँ। यति मजाले सिबी लगाएको छ, थाङ्रा लगाइसकेछ हो मजाले। म चाहिँ फाइनली पुगिसक्नु आँटेँ, अब बेसी छैन, यहीँ नजदिकै हो, एकदमै पुगेकै बराबर सोरेङमा। हामी चाहिँ सोरेङबाट फर्कियो है, टिस्टा आइपुग्यो। दाजु पनि आउनु हुँदैछ मसँग, दाजु नै आउनुभयो।
लाइभ हो?
लाइभ होइन यो, युट्युबमा हो। गाउँले च्याङ्बा, गाउँले च्याङ्बासँग जोड्नुभयो तपाईँ आज।
ए गाउँले च्याम्पा हो, राम्रो रहेछ।
तपाईँको दिन
सब्सक्राइब गरिदिनु होला भन्नु पऱ्यो, सब्सक्राइब गरिदिनु होला भाइको, त्यो बेल आइकन पनि दबाइदिनु होला, सेयर पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, दाजुले पनि रिक्वेस्ट गर्नुहुँदैछ, दबाइदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला। सबै कुरो दाजुले भनिदिइहाल्नु भयो, अब मैले दाजुलाई केही भनिबस्नु परेन। दाजु चाहिँ आज मेरो भिडियोमा जोड्नु भएको हो। अहिले हामी ठक् टिस्टा चाहिँ किन आइपुग्यो भन्दाखेरि चाहिँ दाजुलाई अब कालिम्पोङ छोड्नुपर्ने अवस्था आयो। दाजु एकदम इमर्जेन्सीमा हुनुहुन्छ हो, दाजुलाई एकदम छोड्नै पर्ने, जसरी पनि छोड्नै पर्ने, रात परे पनि छोड्नै पर्ने, दिन परे पनि छोड्नै पर्ने। अब हामी जाँदैछौँ कालिम्पोङ, हेर्दै गर्नुहोस्। यता पनि जामै छ। अब म पछाडि फर्किनेवाला छैन, अगाडि गएको गएकै। कालिम्पोङबाट तपाईँहरूलाई रेली देखाएर, पाला देखाएर, बाख्राकोट देखाएर, बाघपुल देखाउने छु एकैचोटि हेर्नुहोस् है। आजको भ्लग चाहिँ निकै लामो हुने भयो। लु अब चाहिँ welcome to Kalimpong आजको। अब तपाईँहरू मसँग कालिम्पोङ घुम्नुहुनेछ। Welcome to Kalimpong देख्नुभयो। अब चित्रे उकालो लाग्यो। यो च्याङ्बा यस्तो हुन्छ नि त, यसको चाहिँ प्लान हुँदैन क्या यो केटाको चाहिँ, यसरी हिँड्छ। त्यही भएर तपाईँहरू जोड्दै गर्नुहोस्।
सब्सक्राइब गर्नुहोस्, रमाइलो हुन्छ है यो केटासँग डुल्नु चाहिँ। जाँदैछौँ, अझै अगाडि भेट्नेछौँ। फाइनली हामी कालिम्पोङ आइपुग्यो, मेला ग्राउन्ड। ले कुनी कसलाई हेर कुनी कसलाई हेर भन्छ, घरिघरि हेर्नु लाउँछ हो।
बासोको पोङ पोङ भन्छ कि के भन्छ?
खोइ के भन्छ
बासोलाई आज माइकसँग हिँड्न लगाइदिएको।
दाजुले के के भन्नुहुन्छ हुन्छ। कालिम्पोङको मेला ग्राउन्ड है, बाहिरबाट भित्ता मात्रै हेर्नुहोस्, भित्र पस्नु चाहिँ टाइम लाग्छ। भित्र चाहिँ भोलि किन खाली रहेछ कालिम्पोङ दाजु है, हेर्नु त
सबको मान्छे रेडी भयो त होला।
आज बिहिबार हो नि त बासु, बिहिबार बन्द हुन्छ,
किन बिहिबार चाहिँ बन्द हो दाजु?
थाहा छैन हौ त्यस्तो।
बिहिबार बन्द हुन्छ नि, दार्जिलिङ डाङ पनि बन्द हुन्छ। हो,
कालिम्पोङ प्रायः बन्द रहेछ आज।
आज बिहिबार हो, बन्द।
मेरो दर्शक वृन्दहरू, कालिम्पोङ स्ट्यान्ड। अब हामी जाँदैछौँ, दाजुलाई 10 मिनटमा फ्याट्टै छोडिराखेर चाहिँ अगाडि बढ्छौँ। आइपुग्यो कञ्चन हल, कञ्चन पहिलाको एकदमै हाम्रो दाजुहरूको जोडी मिलाउने हल, दाजुहरूको जोडी कञ्चन हलमा हेर्दै गर्दा टिकट काट्दै गर्दा टक्कै दाजुले भेट्नुभएको अरे, अन्त मिलेको भन्छ।
म बोल्नुपर्छ नहाल्नु नि।
बिग्रेलाई
म बोल्यो भने फेरि तिम्रो बिग्रिँदा नि म।
काटिहाल्छु नि म भरे। सबै यता रेलीपट्टिको रेली पारीको गाडीहरू चाहिँ यहीँ लाइन लागेको हुन्छ हो। सब गफको धुनमा हामी कालिम्पोङ यति छिटो आयो।
कसरी आइपुग्यो कालिम्पोङ साँच्ची नै है सोमबारदेखि?
यो चाहिँ कञ्चन हल हो, पुरानो है। फेरि हेर्नुहोस्, तपाईँहरूलाई आज मैले मजाले घुमाइदिएँ, लामो यात्रा गराउँदैछु, अझै लामो छ यात्रा, यता आधा मात्रै भयो, आधा पनि भएको छैन। अब तल भेट्नेछु। अहिले चाहिँ 12 माइलबाट ओह्रालो लाग्यो रेली खोलापट्टि है। रेली खोलाको बाटो हो यो चाहिँ, कालिम्पोङ 12 माइल झरेर चाहिँ हामी कालिम्पोङ पुगेर पनि दाजुलाई छोडिसकेँ। अहिले हामी मात्रै छु, यो निदायो हो। दाजु उत्रिनु भयो हो। अन्त टक्कै म चाहिँ आएर अहिले ओह्रालो जाँदैछु। अब रेली भएर पाला भएर के पारी समथार चारखोल, समथार त होइन चारखोल भएर चाहिँ बाख्राकोट पुग्छु। त्यसपछि बागफुल भएर सिलगढी भएर घर पुगिन्छ है। आजको सफर लामो भयो मेरो, त्यस्तै काम पर्दै गयो, त्यस्तै हुन्छ यस्तै हुन्छ मेरो त जहिले पनि। कता हिँडेको मान्छे कता जानुपर्छ। फाइनली रेली खोला पुग्यो है, कालिम्पोङको रेली खोलामा पुग्यो। अझै यात्रा निकै लामो छ। रेली खोलाको सुरु भयो, यस्तो छ रेली खोला है। यो रेली पुल, यता चाहिँ खोला, तल स्विमिङ पुल पनि छ, स्विमिङ पुल पनि छ यसमा त, तर सायद स्विमिङ पुल चाहिँ बन्द गर्यो होला अहिले। अब हामी पाला पुग्छ, पाला। अब रेली पारी भयो कालिम्पोङदेखि, अब यता वारी उता पारी, यता चाहिँ उँभो गयो भने कफेर जान्छ, अघिको बाटो छुट्टिएकोमा। यता चाहिँ अब यो चारखोलपट्टि लाग्यो, जाँदैछौँ यसरी। यताको घरतिर फुलहरू चाहिँ साह्रो मजाले सजाएको हुन्छ है। मधेसतिर जस्तो होइन, पहाडमा चाहिँ अति नै सजाएको हुन्छ, हेर्दा यति रमाइलो देख्छ। पाला खोला पुगे है, स्विमिङ गर्ने जग्गा यस्तो छ पाला खोला चाहिँ। यो चाहिँ तल स्विमिङ गर्ने जग्गा छ, अघि मैले देखाइहालेँ तपाईँहरूलाई, देखाउँदै थिएँ है, आवाजले गर्दा सुन्नु सकेन होला, अन्त चाहिँ रिपिट गरेँ। अब चाहिँ उकालो लाग्यो। यता पनि मकैको चाहिँ अवस्था एकदम गम्भीर छ, पानी नभएर सुकेको जस्तो छ हो। बाटो चाहिँ यता एकदमै दामी छ, म आइ नै बस्छु। यता चाहिँ मेरो मवाली गाउँ हो अगाडि, त्यही भएर यताको मलाई धेरै नै जानकारी छ बाटोको हो। एकदम बाटो सुनसान हुन्छ, गाडी भेट्दैन एउटा पनि।
बेला बेला मात्रै आउँछ, मजाले जानु सक्नुहुन्छ तपाईँहरू। अलैँचीको बोट पनि देखाउन चाहेँ मैले है, अलैँची देख्दैछ, यस्तो मजाले गइन्छ अब उडेर रकेट जस्तो। अब हामी चाहिँ यहाँ बाटोमा अलिअलि त स्वाङ पनि पार्नु पऱ्यो नि होइन, के के भन्नुहुन्छ। यसको चाहिँ सुगर छ कि, अब यस्तो सुगरको पेसेन्टले चाहिँ पानी अमला खानु भन्छ हो। यसलाई चाहिँ सुगर छ, उखाल्न, उखालेर अलिक टकटकाएर हाल गाडीमा,
रोप्दा हुन्छ नि है।
कति हुन्छ अमला फलेको नि रहेछ, ड्याममै रहेछ त है। यो त पहाडतिरको मजै अलग छ, न्याउल कराइरहेछ हो। अमला पनि टिपिसक्यो, अब जाइन्छ। अलिक टकटका पहिला झर्छ नि त्यसरी दाना। अहिले सिन्जी आइपुगे, सिन्जी स्कुल छुट्टी भएछ, सिन्जीमा हाई स्कुल छ है, एकदमै दामी पहाडमा। यो सिन्जीमा चाहिँ हाम्रो आपा पनि पढ्नु भएको अरे सानोमा, आपाको पनि घर यतै हो, आमाको पनि घर यतै हो, हामी चाहिँ सिलगढी हो। यस्तो छ देख्नुभयो होला नि। अब सिन्जी बजार देखाउँछु म तपाईँहरूलाई केही क्षणमै, एकदम पुग्नै लागिसकेँ है।
शुक्रबारे पनि भन्छ त,
यसलाई शुक्रबारे पनि भनिन्छ।
शुक्रबारको दिन हाट।
पुगे। यसलाई शुक्रबारे चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यसलाई शुक्रबारे चाहिँ शुक्रबार हाट लाग्ने कारणले गर्दाखेरि शुक्रबारे भनिएको हो। यहाँ चाहिँ शुक्रबार हाट लाग्छ। आज चाहिँ पर्यो बिहिबार, भोलि भएको भए चाहिँ हाट भेट्ने थियो हामीले। यो चाहिँ सिन्जी है, सिन्जी बजार पहिलाको जमानामा धेरै ठुलो बजार हो। यहाँबाट उता गयो भनेदेखि चाहिँ टक्कै हाई स्कुल पुग्छ, जहाँ चाहिँ हाम्रो आपा आमा पढ्नुभएको। यता चाहिँ हाई स्कुल छ सिन्जीमा। अब यता हामी बाख्राकोटपट्टि लाग्यो, यता चारखोल भेटिन्छ पहिला हो। यता चाहिँ निकै चिसो छ चारखोलपट्टि चाहिँ। चारखोलहरू चाहिँ लेक भन्छ, जहाँ चाहिँ चिसो हुन्छ त्यो ठाउँलाई लेक भनिन्छ है। अब एकदमै चिसो, यहाँ चिसो फिल हुन थालिसक्यो। एसी चलाएको छुइनँ, यी गाडीको सिसा खुल्ला छ किनभने यता चिसो छ, चिसो हुँदैछ। एसीमा निकै चिसो भएर चाहिँ खोलिदिएको। बाहिर हेर्नुहोस् यति दामी छ, हरियाली हरियाली है। फेरि अगाडि जानेछौँ, भेट्नेछौँ। माथि मैले भन्दै मात्रै थिएँ अघि है, यो चाहिँ लेक हो, चिसो हुन्छ भनेर। ऊ माथि हेर्नुहोस् त धुम्म परेको देख्नुहुँदैछ, यता धुम्म छ, यता उज्यालो छ हो। एकदमै यहाँ चाहिँ चिसो हुन्छ। यहाँ चाहिँ हाम्रो एकदम शाखा सन्तान धेरै नै छ, यतै छ सबै शाखा सन्तान। तर आज हामी कहीँ पनि निक्लिँदैनौँ, देखिहाल्यो भने सट्टै गाडीबाटै बोल्छौँ र फिलिली कुदिहाल्छौँ, किन आज एकदमै हतारमा पऱ्यो। अब म समयले बेला काट्यो, एकदम समयले डाँडा काट्यो, बेला काट्यो होइन, डाँडा काट्यो हो। एकदमै हतार पऱ्यो, 3:34 भइसक्यो अहिले। अन्त मलाई एकदमै छिटो पुग्नुपर्ने थियो, ढिलो भयो, झन् ढिलो भयो। केही छैन, यस्तै हुन्छ है। जाँदैछौँ, एकदम सुरक्षितसँगले जाँदैछौँ, अगाडि बढ्दै जान्छौँ, देखाउँदै जान्छौँ। सन्तानको घर हो यो, घर भयो हो, ऊ माथिको सेतो बिल्डिङ भयो, सबै हाम्रो आफन्तहरू हो। तर आज चाहिँ हरन बजाउँछु, कुद्छु, कसैलाई अनुहार चाहिँ देखाउनेवाला छुइनँ म हो। देख्यो भने बोलि नै हाल्छु। अझै अगाडि पनि छ यो जोजोको घर हो। मैले अस्ति मेरो ब्लगमा भनेको पनि थिएँ, जोजोको पनि छ, सब्सक्राइब गरिदिनुहोस् भनेर। यही घर हो जोजोको, कोही पनि छैन। घर पुगेर कुटी काट्नु छ बाख्राकोटबाट, उताबाट बाटो जाम छ, बन्द भएर यताबाट आएको,
फुल हेर्न।
ढिलो भयो नि त, गएँ ल। यसरी हिँड्नुपर्छ आफन्त भेट्यो भने हो। यता डान्सर बाजे रहेछ, फ्याब्लो आबेन डान्सर बाजे खुब दामी नाच्नुहुन्छ है यो आबेन चाहिँ, तपाईँहरू हेर्दै गर्नुहोस् है हो। जाति नै सबै सन्तानै सन्तान हो, यस्तो हुन्छ हो। यति चिसो छ, चिसो हुँदैछ तँलाई, के हुँदैछ भन त?
ठिकठाकै
एकदम मजा छैन? बिहान हामी त्यस्तो गरमबाट निक्लेर आएको, अहिले यस्तो चिसो फिल हुँदैछ। आम्मामा अगाडि धुम्म धुम्म छ हो।
मोबाइलमा चाहिँ देख्छ कि देख्दैन थाहा भएन। यो माथितिर एकदमै चिसो चिसो देख्नु हुँदैछ। यो जग्गा चाहिँ यस्तो है, यस्तो हुन्छ। यो जग्गातिर चाहिँ एकदमै चिसो हुन्छ, पानी पर्ला जस्तो देख्छ तर पानी चाहिँ पर्दैन यहाँ।
पानी पर्ला पर्ला
एकदमै दामी जग्गा हो यो चाहिँ, यस्तो चिसो छ हेर्नुहोस् हो। गाडी रोके हो, किन भन्दाखेरि चाहिँ यो ऐसेलु देखेँ, ऐसेलु तपाईँहरूले खानुभएको छ कि छैन? इङ्ग्लिसमा रसबेरी भन्छ। यो चाहिँ जङ्गली फल हो। आम्माम, अचम्मै गुलियो। ल हेर, आम्माम, ड्याम्मै छ, ड्याम्मै पाकेको छ। अब टिपेर खानुपर्छ एकछिन, अन्त मात्रै जाइन्छ। गाडी त्यहाँ राखेको छु हो। अब यसले पनि थाल्यो, एकदमै मिठो चिसो छ वेदर पनि। बाटो भेट्छ हो। यता उँभो चाहिँ कफेर हो। अब यता चाहिँ बाख्राकोट लागे, उता गयो भने सिधा गयो भने पेमलिङ ग्यासोकहरू भेट्छ, बिगा जान्छ यो बाटो हो। अब हामी चाहिँ यता ओह्रालो जानुपर्छ। यस्तो छ, उतो चाहिँ घाम लागेको छ, आँखाले देख्दैछ, मोबाइलमा देख्नु सकेको छैन क्यामेरामा। यो चाहिँ पेमलिङपट्टि गएको हो त्यो गाडी चाहिँ। यता चाहिँ हामी सिलगढीपट्टि जानुपर्ने हो। अब हामी नमुङ आइपुग्यो, नमुङ फाटक भन्छ यस जग्गालाई। यो जग्गामा दृश्य एकदमै दामी छ, हेर्नुहोस् धुप्पीको रुखहरू है, अति नै दामी। बाटो पनि ठुलो। यो बाटो चाहिँ एनएच नेसनल हाइवे 717 हो, 717। यो बाटो चाहिँ एकदम सिक्किम लगेको छ, बोर्डरमा, चाइना बोर्डर पुर्याएको छ भन्छ। र अहिलेसम्म म त गएको छुइनँ यो बाटो, तयारी पनि भइसकेको छैन, रेडी भइसकेको छैन हो। यता चाहिँ भयो, उता चाहिँ भइसकेको छैन। यस्तो छ यो बाटो चाहिँ एकदम। तपाईँहरू पनि कुनै दिन NH10 टिस्टाको बाटो जाम भयो भने तपाईँहरू यो बाटो आरामले प्रयोग गर्न सक्नुहुन्छ। जुन कालिम्पोङ 12 माइलबाट रेली झर्नु पर्यो, रेलीबाट पाला भएर सिन्जी निक्लेर चाहिँ यहाँनिर आइपुग्छ। यहाँबाट चाहिँ ठक्कै बाख्राकोट पुग्छ, बाख्राकोटदेखि बागपुल भएर फेरि जान सक्नुहुन्छ। म चाहिँ आज कालिम्पोङ आउनु परेकोले गर्दा फेरि उँधो जानु चाहिनँ, किनभने बिहानै त्यस्तो डरलाग्दो जाम देखेको थिएँ, हामी जाममा परेको थिएँ र सिधै यताबाट जान चाहेँ हो। यताबाट छिटो हुन्छ जस्तो लाग्यो, अब छिटो हुन्छ ढिलो हुन्छ त्यो त भविष्यले बताउँछ, थाहा भएन। यसरी जाँदैछु हामी त। अब यो जग्गाहरू त हामी त केटाकेटीदेखि हिँडेको बाटो हो, त्यही भएर पुरै थाहा छ हामीलाई, केही जस्तै लाग्दैन, हिँड्नु पनि मजा लाग्छ, आइबस्नु मनपर्छ। पहिला अप्ठ्यारो थियो बाटो, अहिले यति सुविधा बनायो, ठुलो भयो, दामी भयो, गाडीहरू स्पिड कुद्दैछ। बेसी स्पिड कुद्नु चाहिँ राम्रो चाहिँ होइन है। बाख्रा बाटोमा बाख्रा है, बाटोमा बाख्रा देखियो, बाख्रा। ओइ टेरिका, ल है मन्दिर पनि रहेछ, हेर्दै गर्नुहोस् है। यो चाहिँ नमुङ हो, नमुङ, यसलाई चाहिँ नमुङ भन्थ्यो, नमुङ बजार लाग्छ, मङ्गलबार लाग्छ है। खास चाहिँ उताबाट थियो पहिला बाटो, तर पछि त्यहाँबाट घर निकै भत्किने भएर चाहिँ मानिसहरूले नदिँदाखेरि यताबाट बाटो भयो। अहिले सबै घर उल्टा भयो हो, यस्तो भयो त बिजोग चाहिँ है। यस्तो छ चाहिँ नमुङ अञ्चल, सबैको अञ्चल, प्यामलिङहरूतिर सबैको पर्छ अञ्चल चाहिँ यही हो। यो चाहिँ अञ्चल हो, यो चाहिँ अञ्चल है, यो चाहिँ है नमुङ पनि काट्यो। ऊ माथि धुम्म देखिँदैछ, अघि हामी त्यतैबाट आए, अझै तलतिर देखाउँदै जानेछु है। जानकारी गराइदिउँ यो बाटो चाहिँ
गाडी कुद्दैछ देखिस् यताबाट।
अब ठक्कै हामी घुमाउरी पुल, सेलरोटी ब्रिज भन्दैछन्, जुन चाहिँ अहिले निकै भाइरल भएको छ डुवर्सको बाख्राकोटमा, त्यही बाटो हो। अब त्यहाँ पुग्न लागे, केही क्षणमै त्यहाँ पुगिहाल्छौँ हामी, तपाईँहरूलाई पनि देखाइदिन्छु है। यो त भिआइपी गाडी पो छ त, भिआइपी गाडी जाँदैछ लस्करै, को हो कुनै, अब ओभरटेक गर्नु पनि मिलेन, खसियो फसियो बर्बाद भयो। अब बिस्तारो हिँड्नु पर्यो, यो चाहिँ लफडा हो क्या, छिटो पुग्ने बेलामा के गर्यो गर्यो। ल हामी चाहिँ पुग्यो अहिले हो, एकदम भिआइपीको पछाडि पछाडि छु, भिआइपीको साइरन बज्दैछ अगाडि, छ। सबै यो क्राउड चाहिँ यो पुलमा घुम्न आउनेहरू हो, तर त्यो पुलमा चाहिँ फोटो खिच्न चाहिँ दिँदैन हो। यसरी हामी चाहिँ जाँदैछौँ। अगाडि टुइक्की टुई पार्दैछ, के हो बुझिनँ, को हो कसो हो के हो। ड्युटी पनि बस्छ यहाँ, फोटो खिच्न दिँदैन। अब रोकेको जस्तो छ नि, भिआइपी चाहिँ रोकियो। अब हामी चाहिँ लाग्यौँ। यो घुमाउरे पुल चाहिँ यही हो है साथी हो। हजुरहरूलाई मैले देखाउन चाहे सेलरोटी ब्रिजको माथि अहिले म फन फन घुमिरहेको छु, सेलरोटी पोल्दैछु। भिआइपी माथि ओर्लिसक्यो हो, उनीहरू माथिबाट फोटो खिच्ने भयो। पराईहरूको के असुविधा छ र, जति जाई जे गर्दा नि भयो नि, भिआइपी भनेपछि सकिगयो होइन र। हेर्नु हुँदैछ यस्तो चाहिँ यो पुल चाहिँ एकदम फैँ फैँ घुमाएको छ। आज मैले मेरो ब्लगमा पनि यो देखाउन पाएँ, मेरो फेसबुकमा त देखाइ नै रहेको छु, बासु योन्जन भनेर जुन फेसबुक छ है, त्यहाँ त धेरैपल्ट लगाइसकेको छु। हेर्नुहोस् त गर्दैछ पुलिसले, यहाँ कसैले गाडी नरोकोस् भनेर हो। तर हामी त कहाँ रोक्ने होला त, हामी रोक्ने होला होइन, हामी त फोटो गर्दै जाने होला हो। यता पारी चाहिँ यता चाहिँ याङमाकुम भन्ने चाहिँ यता हो है, याङमाकुम यता हो। त अब चाहिँ काटेको जस्तो छु हामी, बाख्राकोट पुग्यो। अब केही क्षणमा बाघपुल पुगिन्छ, लगभग 20-25 मिनटमा। अझै बाख्राकोट हामी मिनामोड निक्लिन अझै लगभग 10 मिनट लाग्छ, त्यहाँदेखि 15 मिनटमा सायदै बाघपुल पुगिहालिन्छ। त्यसपछि सिलगढी। फाइनली बाख्राकोट क्रस गरेर मिनामोड आइपुग्यो। अब सिलगढीपट्टि लागिन्छ है। चियापत्ती बगान पनि देख्न पाइयो। आज त साह्रै लामो सफर भयो है। अब देब्रेपट्टि गयो भनेदेखि ओत्लाबाडी मालबजारहरू पुग्छ। म चाहिँ जान्छु राइट साइड, दाहिनेपट्टि हो। बिहान चाहिँ यहाँ खाजा खाने ठाउँ हो, लच्छा पराठाहरू पाउने ठाउँ हो, चिन्नुहुन्छ होला तपाईँहरू पनि। यहाँ आइपुगेँ अब फाइनली। अब लागौँ त सिलगढीतर्फ होइन, एकदम मिठासको साथमा है। ट्रेन पनि भेटेँ है, लो ट्रेन पनि जाँदैछ। यसलाई चाहिँ भन्छ इलेनबाडी। इलेनबाडी आइपुगेँ म। इलेनबाडी बाख्राकोट काटेर वासाबाडी काटेर इलेनबाडी आइपुगेँ। ट्रेन टक्क कराएको सुनेर चाहिँ मैले स्टार्ट गरेँ अहिले भिडियो हो। यहाँनिर छ नि माइलस्टोनको बोर्ड, इलेनबाडी चेकपोस्ट आइपुगेँ। एकदम तेर्सोमा त छिटो कुदाउँछु नि म। फाइनली अहिले चाहिँ हामी बाघपुल आइपुग्यो। मैले बिहान देखाउँदै थिएँ यो मान्छे उभिएको यहाँ छेउबाट, यो सिँढीबाट चाहिँ ठक्कै उँभो जान्छ, यहाँबाट गएर चाहिँ टक्क पारी बस्ती जान्थ्यो। अहिले चाहिँ बाघपुलमा छु है। बाँदरहरू देख्न सक्नुहुन्छ हो, मजाले बाँदर हो, पराहरू निस्पिक्री बसिरहेछ टेन्सन फ्री भएर। आम्बो बाटो जाम हेर्नुहोस् त लु, यस्तो बाटो जाम छ, बिजोक छ बिजोक। त्यो सिसा उठा नि आउला नि बाँदर, यहाँ बाँदर ऊ रिसाएर हेर्दैछ, ओइ भन्दैछ, यता हेर भन्दैछ। ल ल के दिन्छ कि भनेर हेरेको यस्तो छ, कला देखाउँदैछ कला मोरले। My God यस्तो जाम छ हेर्नुहोस्। यता पनि पुरा जाम छ, उधैदेखि देखाउँदैछ, उता पनि पुरै जाम छ, उधैदेखि देखाउँदैछ। जाम देख्नुहुँदैछ है, बिजोक छ बिजोक। यहाँ बिचरा उँभो जाने गाडीहरू, एउटा एम्बुलेन्स फसिरहेको रहेछ। यस्तो जाम छ हेर्नुहोस्, लामो छ हो। अघि बाघपुलको त्यहाँबाट देखाएको थिएँ, अहिले यहाँ सेवक टक्कै सेवकको त्यहाँ गेट, रेल गेट मन्दिरको छेउमा यहीँसम्म नै जाम थियो। बाबा यस्तो लामो जाम, यो अब पुरै जाम छ। यो खोलिँदा खोलिँदा रातिको 9-10 बज्छ, यस्तो जाम भयो। मैले चाहिँ भिआइपीको गाडी भेटेँ हो, अघि जुन चाहिँ माथि थियो त्यो गाडी, त्यसलाई पछ्याएर पछ्याएर सालगुडा चाहिँ आइपुगेँ। यस्तो जाम थियो यो गाडीले गर्दा चाहिँ सालगुडा छिट्टो आउनु सके हो। अब घर पुगेर भेट्ने छु है साथी हो। आज निकै लामो सफर भयो, हिँडाइ हुँदैछ अझै। अब सालगुडा बेसी छैन घर पुग्न आँट्यो, अब केही छैन, अब त पुगेकै बराबर हो। फाइनली म चाहिँ अहिले घर आइसकेँ। घर आएर लुगा पनि फेरेँ हो। अन्त यस्तो गरम भयो, यस्तो थाक्यो आज चाहिँ, भन्नु केही रहेन। आजको चाहिँ ट्रिप चाहिँ दामी भयो, तर धेरै घुम्यो, घुमेकोले गर्दा थाक्यो है। अब मुखसुख धुन्छु, फ्रेस हुन्छु है। आजलाई चाहिँ यति नै, यतिमै आज चाहिँ समाप्त, टाटा बाई बाई भन्नु पर्यो।